सरकार हो, यसलाई हामीले कर तिरेर पाल्नुको के अर्थ छ? निलम्बित राजालाई तुरुन्तै फुकुवा गरेर राजतन्त्र पुनर्बहाली नगरे यो देशमा शान्ति हुँदैन। अहिलेको राष्ट्र प्रमुखले लिम्पियाधुरा, कालापानी, लिपुलेखमा गएर बोल्नु पर्दैन। त्यो नैतिक बल छ कि छैन अहिलेको राष्ट्र प्रमुखमा? जनसमुदाय कहिलेसम्म यिनीहरूको झुटो आश्वासन हेरेर बस्ने हामीले? अनि नेपालमा राजनीति गर्ने तिमीहरू फटाको, तिमीहरू you are completely failure, go from here. मातृभूमिप्रति माया छ कि छैन? जन्मभूमिप्रति माया छ कि छैन? यदि हाम्रो जन्मभूमिमा हाम्रो मातृभूमिप्रति कसैले प्रहार गर्छ भने हामी त्यसको प्रतिकार गर्ने कि ठुलो ठुलो हेरेर बस्ने? ल भन्नुहोस्, दिन दहाडे भारतले हाम्रो भूमि जबरजस्ती हडपेर लगेको छ, कोही माइकालाल एक शब्द बोल्दैनन्। कुना कुनामा जाने, हामी हाम्रो भूमिलाई एक इन्च छोड्दैनौँ भनेर भन्ने, आदर्शको कुरा गर्ने, सामनेमा गएर कोही नबोल्ने, यो सब दलालहरू, भारतीय दलालहरू, भारतको पैसा खाने, दूतावासमा गएर चाहिँ खाममा पैसा बुझ्ने, यहाँ जनतालाई झुटा सपना पार्ने, माधव नेपाल, यो के अरे प्रदीप ज्ञवाली, बाबुराम भट्टराई, यी सबै रका मान्छे हुन्। माधव नेपाल त दूतावासमा गएर खाममा पैसा बुझ्छन्, दूतावासको चाहिँ स्कलरसिप ल्याएर जनतालाई बेच्छन्। त्यस्तो व्यक्ति दुधले नुहाएको हो र माधव नेपाल? यो देशमा निलम्बित राजालाई तुरुन्तै फुकुवा गरेर राजतन्त्र पुनर्बहाली नगरे यो देशमा शान्ति हुँदैन। तपाईँ कम्बोडिया हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ पोलपोट भन्ने एकजना व्यक्तिले 20 लाख मान्छेको हत्या गरेर राजालाई पाखा लगाएर खमेरिस्ट पार्टीको नाउँमा शासन ल्यायो। 4 वर्ष पनि सत्तामा टिक्न सकेन। 1975 up to 79, 4 वर्षपछि फेरि कम्बोडियाली जनता जागे, पोलपोट भागेर जङ्गलमा गयो, झुटा झुटा सपना पारेर उसले राजालाई पाखा लगाएर जनता उचालेको थियो र पोलपोट जङ्गलमै गएर मर्यो। त्यसपछि कम्बोडियामा अन्तर्राष्ट्रिय युद्ध अपराध अदालत खडा गरेर पोलपोटका आसेपासेलाई मुद्दा चलाएर 20 लाख मान्छे के का लागि हत्या गरेको थियो, मुद्दा लगाएर त्यो कम्युनिस्ट पार्टी निलम्बित गरेर त्यसका आसेपासेलाई सबैलाई जेलमा हालेर कम्बोडियामा फेरि राजतन्त्र पुनर्बहाली भएको इतिहास छ भने हामी कहाँ राजतन्त्र पुनर्बहाली गर्न किन ढिलो? आदरणीय जनसमुदाय, यो प्रचण्ड र बाबुरामलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन ढिला भइसकेको छ। यिनीहरूलाई यो देशमा अस्तव्यस्त ध्वस्त पारे देशलाई अन्धकार र भड्खालोमा हालेको छ यिनीहरूले। यो नेपालीको लागि राजनीति गरेर होइन यिनीहरूले। तपाईँ हेर्नुहोस्, भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेख मिचेर खाइसकेको छ। कोही माइकालाल एक शब्द बोल्दैनन्। यो छविलाल प्रधानमन्त्री हुन खुट्टो उचालेर रेडी भएर बसेको छ। के भन्छ भने होइन होइन, यसलाई अन्तर्राष्ट्रिय अदालतमा लानु हुँदैन। यसको अर्थ के? 3 करोड जनताको सम्पत्ति त फटा लुटेर खाने, यो हामीलाई कदापि सह्य हुन सक्दैन। आदरणीय जनसमुदाय, हामी सडकमा उत्रिने ढिलो भइसकेको छ। तपाईँ हामी किन ठुलो ठुलो हेरेर बस्ने? यो असफल सरकार हो, यसलाई हामीले कर तिरेर पाल्नुको के अर्थ छ? 9 खर्ब कर तिर्ने हामीले यी फटालाई पाल्नलाई खोइ कहाँ छ उद्योग धन्दा विकास? खोइ राजा महेन्द्रले रुस सरकार र चीन सरकारको सहयोगमा खडा गरेका ठुल्ठुला मेजर इन्डस्ट्रीहरू, मैले सानोतिनो मझौला कल कारखानाको कुरा गरेको छैन, मेजर इन्डस्ट्री जहाँ दसौँ हजार मान्छेले काम गर्दथे, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, हेटौडा कपडा उद्योग, यहाँ यत्र राँगा भैँसी मारिन्छन्, छाला जुत्ता कारखाना, भृकुटी कागज उद्योग, सबै फटाहरूले भारतलाई बेचेर खाए। अझ भन्ने राजालाई यस्तो उस्तो, राजाको कार्यकालमा स्थापना भएको कल कारखानामा 30, 40, 50वटा बढी कारखाना खोलेर देखाएको भए हामीले एउटा बढी गर्यो भनेर सुहाउँथ्यो। भएको कारखाना सबै बेचेर खाने अनि राजालाई यस्तो उस्तो के भयो राजालाई? महेन्द्र जस्तो राष्ट्रवादी नेता खोइ? तपाईँ हेर्नुहोस्, सगरमाथाको पक्षमा विवाद खडा हुँदा राजा महेन्द्र आफै राष्ट्र प्रमुखको हैसियतले गएर माओ सेतुङसँग वार्ता गरेर सगरमाथालाई नेपाली भूभागमा बिना हिंसा बिना रक्तपातपूर्वक फर्काउन सफल भए भने अहिलेको राष्ट्र प्रमुखले लिम्पियाधुरा, कालापानी, लिपुलेखमा गएर बोल्नु पर्दैन। त्यो नैतिक बल छ कि छैन अहिलेको राष्ट्र प्रमुखमा? राजालाई विरोध गर्ने, राजा महेन्द्रलाई, राजाको कार्यकालमा भएको संरचनाहरू तपाईँहरू हेर्नुहोस्। पूर्व पश्चिम राजमार्ग बनेका पुलहरू 75, 60 वर्ष, 65, 60 वर्ष पुरानो पुलहरू अझ चलिरहेछ। यिनको संरचना हेर्नु त, अहिले पिच गरेर भोलि खतम छ। यी सबका सब दलाल, राष्ट्रिय सम्पत्ति लुट्न आएका फटाहा हो यिनीहरू।
यिनको चाहिँ सपनामा हामी पछि पर्नु हुँदैन। आदरणीय जनसमुदाय, यिनलाई छिटोभन्दा छिटो हामीले राष्ट्रसङ्घमा अन्तर्राष्ट्रिय अदालतमा खडा गरेर कडाभन्दा कडा कानुनमा यिनीहरूलाई ल्याउनुपर्छ। यिनको सारा सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। सब देश लुटेको फटाहरू यिनीहरू राष्ट्रिय सम्पत्ति लुटेका छन्। न आम्दानीको स्रोत छ, न उद्योग धन्दा छ, न कुनै चाहिँ जागिर सागिर छ। यिनीहरूसँग अकुत सम्पत्ति कहाँबाट आयो? आम्दानीको स्रोत के? देश लुट्ने जति पनि सरकारी सम्पत्तिहरू छ, सरकारको स्वामित्व रहेको जग्गाहरू सबै फटाको नाममा छ। यिनलाई कारवाही गर्ने कि नगर्ने भन्नुहोस्? आदरणीय जनसमुदाय, अब हामीले छिटोभन्दा छिटो राजतन्त्र पुनर्बहाली गरेर यो देशमा दिगो शान्ति अमन चयन कायम नगरिकन यसको विकल्प केही छैन। यी फटालाई छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय अदालतमा हामीले खडा गर्नुपर्छ। आदरणीय जनसमुदाय, कहिलेसम्म यिनीहरूको झुटो आश्वासन हेरेर बस्ने हामीले? झुट्टा झुट्टा सपना बाँड्ने जनतालाई गर्न केही नसक्ने, या गर्ने वा गर्ने के गर्ने? सुखी नेपाल, समृद्धि नेपाल, त्यसै हुन्छ सुखी नेपाल। कोही कतिवटा कल कारखानाहरू खोल्यो? मेरो प्रश्न तिमीलाई, कति हजारलाई रोजगारी दियो तिमीहरूले? लुटेर हो, देश लुटेर खाने, राजालाई पाखा लगाउने, कोही देशमा शान्ति? भारतको जुठो खाने दलाल, भारतीय चम्चा, एनजिओ एनजिओको पैसा खाएर देशमा अशान्ति फैलाउने, गुप्तचर विभागको पैसा खाने, एनजिओ एनजिओको पैसा खाने, अनि नेपालमा राजनीति गर्ने तिमीहरू फटाको, तिमीहरू you are completely failure, go from here. म आदरणीय जनसमुदाय, हामी यो धरतीमा पाहुना हो। हेर्नुहोस्, हामीले एक दिन संसार छोडेर जाने हो। 240 वर्ष शासन गर्ने राजाको सम्पत्ति 5 अर्ब, प्रचण्डको सम्पत्ति 48 अर्ब कहाँबाट आयो? अब फटा, तेरो सम्पत्ति कहाँबाट आयो 48 अर्ब? एक दिन हामीले संसार छोडेर जाने हो। One day all of us have to leave this beautiful world and go to the heaven. Nobody take anything with him. All of us are guests on this earth. Some of us are for 60 years, some of us are for 70 years, 80 years, 90 years, 100 years, and so on. After then what happens? We have to leave this beautiful world and go to the heaven. हामीले संसार छोडेर जाने हो, कसैले केही पनि लाने होइन। मिठो खाउँ, राम्रो लाउँ, सबैको चाहना हुन्छ। अर्कालाई मारेर, अर्काको संसार उजालेर, अर्कालाई रुवाएर आफ्नो संसार सजाउने हो। आदरणीय जनसमुदाय, अब अहिलेलाई म यति भन्दै आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। जय देश, जय नरेश।